एउटा कान लिएर जन्मिएकी प्रशंसाले 10 वर्षपछि दुईवटै कान पाइन्। तिमीलाई कतिको गाह्रो भएको छ?
थोरै भइरह।
थोरै गाह्रो भएको छ। अपरेसन गर्ने बेलामा तिमीलाई केही थाहा भयो कि भएन?
भएन।
थाहा भइसकेपछिको दुखाइ केही फिल गर्नुभयो?
भएन।
भएन। अहिले कस्तो छ?
थोरै दुखिरह।
थोरै दुखिया छ। बोल्नलाई केही अप्ठ्यारो भएको, यस्तो सोला हाने जस्तो भएको छ?
बिस्तारै बोल्यो भने हुन्छ, बेस गरी बोल्यो भने दुख्छ।
सन्तानको रहर र त्यसबाट प्राप्त हुने खुसी महिलाका लागि एक गहिरो भावनात्मक अनुभव हो। धेरै महिलाहरूमा जैविक रूपमै आमा बन्ने स्वाभाविक इच्छा हुन्छ। सन्तानलाई जन्म दिनु, उसलाई स्तनपान गराउनु र एउटा नयाँ जीवनलाई संसारमा ल्याउनुलाई महिलाहरूले आफ्नो जीवनको महत्त्वपूर्ण मान्छन्। भावनात्मक सामिप्यता, सन्तानसँगको प्रेम निस्वार्थ हुन्छ। बच्चाको सानो मुस्कान, उसको स्पर्श, आमा भनेर बोलाउँदा प्राप्त हुने खुसी संसारका अन्य भौतिक सुखभन्दा कैयौं गुणा बढी हुन्छ। यो एउटा यस्तो सम्बन्ध हो जहाँ शब्दभन्दा बढी भावनाले काम गर्छ। सन्तानले महिलाको जीवनमा नयाँ आयाम थप्छ। मातृत्वका चुनौती र जिम्मेवारीहरू सँगै आउने हुर्काइका पलहरूले महिलालाई थप परिपक्व र सहनशील बनाउँछ भनिन्छ। सन्तान गर्भमा आएको थाहा पाउने बित्तिकै खुसीको सीमा रहँदैन, अझ पहिलो सन्तान हो। त्यस्तै भएको थियो प्रवीणा दाहाल र सन्तोष दाहाललाई। उनीहरूले पहिलो सन्तानलाई यस सुन्दर संसारमा भित्र्याउँदै थिए। 2072 वैशाख 14 गते आमा प्रवीणा दाहाल र बुबा सन्तोष दाहालको पहिलो सन्तानको रूपमा प्रशंसा दाहालको जन्म भएको थियो। उनको जन्मले परिवार, आफन्त सबैमा खुसियाली छाएको थियो। प्रशंसा जन्मिँदा स्वस्थ अनि सुन्दर जन्मिन्, तर भगवानले उनलाई एउटा कान मात्र दिएर पठाए। उनले एउटा कानले मात्र सुन्ने भइन्, अर्को कानले सुन्ने क्षमता मात्रै गुमाइनन्, कानको आकार पनि गुमाइन्। थोरै मात्रामा मासुको डल्लो जस्तो आकार देखिन्थ्यो एउटा कानमा। आमा प्रवीणा दाहाल र बुबा सन्तोष दाहालले धेरै ठाउँमा बुझे। सँगै डाक्टरहरूको सल्लाह अनुसार सामाजिक सञ्जाल मार्फत खोजी गरेर बुझ्दा सर्जरी नै गर्दा कानको आकार निकाल्न सक्ने थाहा पाए। अहिले जन्मेको 10 वर्षपछि कानलाई आकार दिएको छ।
एउटा अर्को कान त नर्मलै छ, अर्को कानले चाहिँ सुन्छ, यो कानले चाहिँ सुन्थेन थिएँ। अब फेरि 6 महिनापछि फेरि गर्नुपर्छ। अब अहिले त यो स्टार ऊ मात्रै हो क्या, यो चाहिँ अब यो मासुमा यो टाँसिएको भयो नि त, टाँसेको भयो। अब अर्को 6 महिनामा गर्दा चाहिँ यसलाई माथि यो हाम्रो हुन्छ नि यतापट्टिको यो टाङ यस्तो गरेर उचाल्ने हो क्या यो, अनि फेरि 6 महिनापछि फेरि गर्नुपर्छ। त्यसमा चाहिँ यस्तो हो, यहाँ हाम्रो यो छातीभित्र चाहिँ करङ हुन्छ, त्यसमा चाहिँ कुरकुरे हड्डी हुन्छ क्या, अनि त्यो निकालेर अनि यहाँ माथि हाल्ने हो क्या, टाँस्ने हो। अब भित्र प्रोसिड्युर त अब के के गर्नुहुन्छ थाहा भएन, तर डक्टरले चाहिँ त्यस्तो भन्नुभएको थियो। भित्र छातीको कुरकुरे हड्डी निकालेर होइन, अनि त्यसमा हाल्ने हो क्या, कानमा हाल्ने। अब त्यसलाई सेप दिने, अनि अर्कोचोटि गर्दा नि अब त्यस्तै गर्ने।
सर्जरी गर्न 4 घण्टा समय लागेको आमा प्रवीणा दाहालले बताइन्। पहिलो चरणको सर्जरी सकिएको र अब दोस्रो र तेस्रो चरणको सर्जरी बाँकी रहेको डाक्टर प्रमिला शाक्यले बताएको उनकी आमा प्रवीणाले बताइन्। दोस्रो चरणको सर्जरी 6 महिनापछि गरिने डाक्टर शाक्यको टिमले पनि बताएको छ। विदेशी प्रोजेक्टको उपचार भएकाले सर्जरी निशुल्क भएको पनि उनीहरूले बताएका छन्। छातीभित्र रहेको करङको कुरकुरे हड्डीभित्रको मासु निकालेर कानमा राखिएको हो। कानको बाहिरी आकार सामान्य भन्दा फरक खाले कोही कोहीमा देखिन्छ। यस्तो अवस्थामा धेरै सम्भावित कारण हुन सक्ने चिकित्सकको भनाइ छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।